कस्तो भयो आमालाई?
नमस्कार दाई, दाजु, भाउजू, सबै साथीभाइहरूलाई नमस्कार। आज हामीसित कुरा गर्नेछौँ। अब कान्छी हजुरले लास्ट एपिसोडमा हेर्नुभयो कि फेरि कान्छी किडन्याप हुन्छन्, फेरि आफ्नै बुढोलाई छुटाउन सबुतको पछि पछि लाग्नाले फेरि उनी नराम्रोसँग फसेकी छिन् भनेपछि अब सागरलाई पनि थाहा छ कि उनी कसैको कब्जामा छिन्, जसले गर्दा उनलाई गाह्रो भइरहेको छ। अब सागर पनि उता झन् पहिले नै एउटा केस, एउटा आरोप लागेर तनावमा छन्, झन् त्यसमा अर्को तनाव आएको छ। त्यहीमा अझै कान्छीको परिवार, मतलब सागरको परिवार, आमा, भाइ अनि छोरी तिनवटालाई घरबाट निकालिदिन लागेको छ त्यहाँ तिनीहरूको साउको बाउले। त्यसपछि अब कान्छी सिरियलमा कान्छी, हाम्रो जो कान्छी खेलिरहेको छिन् उहाँले, हाम्रो कान्छी दिदीले एउटा खतरा ट्विस्ट यसमा अब गर्न सक्छिन्। कस्तो भन्दाखेरि म हजुरलाई भन्छु है। अब भुन्टी र भुन्टी सिरियल र यो कान्छी सिरियलको कोलाबोरेसन हुने सम्भावना देखेको छ। कस्तो भन्दाखेरि अब एउटै अदालतको केस एउटै एउटै देखिराख्नु भएको छ नि। भुन्टीमा पनि अदालतको केस छ, जहाँ उसले भूपेन्द्रदेखि आफ्नो चाहिने हक जमिन जायदाद लगेर छुट्टिने भन्ने कुरा चलिरहेको छ, जहाँ सुकुमायाले चलाएको थिइन्। अब यसमा पनि सागरले छुटाउने भनेर कोर्टकै चलिरहेको छ। अब के हुन्छ म हजुरलाई भन्छु। अब के हुन्छ भन्दाखेरि कान्छीहरूको त्यहाँ सुनाइ भइरहेको हुन्छ, तब भुन्टी र सुकुमाया त्यहाँ आउँछन्, जहाँ कान्छीको बुढाको फैसला भइरहेको हुन्छ। अनि त्यहाँ ऊ भइरहेको हुन्छ। त्यसपछि तिनीहरूको फैसला भइसकेपछि पालो भुन्टीहरूको हुन्छ। तब सुकुमायाले हेर्छिन् कि के नराम्रो भइरहेको छ यहाँ भनेर। त्यसपछि उसले कान्छीको मद्दत गर्छिन् र कान्छीलाई तिनीहरूको केसदेखि छुटाउनुदेखि लगेर सबुत ल्याउने र सागरले छुटाउनेमा सुकुमायाजीले मद्दत गरिदिने छिन् है त। अब भुन्टी र भुन्टी अब एउटै हुन् है। हजुरहरूलाई फरक लाग्छ भनेपछि कान्छी पनि एउटै मान्छे हुन्, अनि त्यसपछि भुन्टी, सुकुमाया तिनवटा एउटै मान्छे हुन्। यो धेरै मान्छेलाई थाहा छ, तर कोही कोहीलाई नथाहा हुनसक्छ, त्यही भएर मैले भनिदिएको है। त्यही भएर दुइटैको ओनर हुन् हाम्रो कान्छी दिदी, जहाँ सुकुमाया टिभीमा आउँछ सबै च्यानल, सबै सिरियलहरू है। अब के हुन्छ भन्दाखेरि फेरि सुकुमायाले आइन अब कान्छीलाई हेल्प गर्छिन्, कान्छीले छुटाउँछिन्, अनि उहाँको फेरि भिडियो लगेर बेकसुर सबुत गर्छन् र आफ्नो पनि केसमा जित्ने छिन् र उसलाई अब छुट्ने त छैनन् है। हजुरलाई यदि लागिरहेको छ कि अब भुन्टी छुट्छिन् भूपेन्द्रबाट अनि फेरि त्यो मास्टरसँग बिहा गर्छिन्, त्यस्तो हुँदै हुँदैन। उसले भूपेन्द्र छोड्दैनन्, तर आफ्नो नाममा केही जग्गा पास गरेर राख्छिन् र फेरि मिल्नेछन् दुईजना है त। सबैको प्रब्लम सल्भ हुनेछ है त। अनि अब त्यसपछि चाहिँ के हुन्छ त? अब त्यसपछि हजुरलाई फेरि जान्ने जिज्ञासा भइरहेको होला। त्योभन्दा पहिले एकचोटि सब्सक्राइब ठोकिदिनु है। यहाँसम्म हेरिसक्नु भएको छ भनेपछि एकचोटि फेरि लाइक सब्सक्राइब गरेर आफ्नो दाजुभाइ जे सम्झेर पनि सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु हजुरहरूलाई। अब के हुन्छ भन्दाखेरि अब सुरु हुनेछ हाम्रो सन्तोष र उसको प्रेमिकाको कहानी। मैले हजुरलाई पहिले पनि भिडियोमा भनेको छु, यो कान्छी र भुन्टीको यो मतलब यो कान्छीमा जुन यो कान्छीवाला सल्भ हुन्छ नि, तब नै के हुन्छ भन्दाखेरि हाम्रो सन्तोषको लभ स्टोरीको एङ्गल चल्छ, जहाँ उसले आफ्नो उसलाई नाम बिर्सिहालेँ मैले उसको गर्लफ्रेन्डको, तर आफ्नो गर्लफ्रेन्डसँग बोल्दै उ गर्दा गर्दाखेरि त्यसको मम्मी बाबाले फेरि थाहा पाउँछन् र उसलाई छुट्टै केसमा लागि टाढा लाग्छन् र त्यहीमा सन्तोष बौलाएर रक्सीहरू खाएर, के के खाएर, लागु पदार्थ चिजहरू खाएर पुरा झ्याप भएर आउँछ र लास्ट टेन्सनमा हुन्छ। त्यसपछि अब सन्तोषको बिहा गरिदिनुपर्छ, सन्तोषको लास्टै ऊ भइसकेछ, अनि कान्छाको त बिहा भइसक्यो, अब सन्तोषको पनि बिहा गरिदिउँ भनेर कान्छीले कुरा उठाएपछि, उसको मम्मीले कुरा उठाएपछि उनीहरू उसको मन पराएको केटीलाई खोज्न हिँड्छन्। अनि कहीँ नपाएपछि, कहीँ नभेटाएपछि, ऊ नपाएपछि हार मान्न लाग्छन्। फेरि लास्टमा भेटाएर सन्तोष उसको बिहा गरिदिन्छन् है त। एउटा यो कहानी। त्यसपछि पनि अनि त्यो सकिएपछि फेरि अर्को के हुन्छ म हजुरलाई फेरि भनिदिन्छु। त्यो सकिएपछि फेरि हुनेछ अब त्यसको दाइ र भाउजूको कहानी। एउटै प्याटर्नमा चलिरहेको छ जहिले पनि, कान्छी सिरियल राख्नुहोस्, भुन्टी राख्नुहोस्, अब एउटा न एउटाको प्रब्लम चल्छ। पहिले अब अहिले सागर र कान्छीको चल्यो, त्यो सकिन्छ, अनि सन्तोष र उसको प्रेमिकाको, त्यसपछि कान्छा र त्यो सुफियाको है, त्यसपछि त्यो कान्छाको दाइको र त्यसको नाम के चन्द्रु क्या नाम था, त्यहीसँग हुन्छ है। अनि त्यसपछि के हुन्छ भन्दाखेरि उसको दाइ र भाउजूको बिहा गरिदिन लागेको हुन्छ उनको मम्मी बाबाले। तब त्यो केटीको जो अहिले लभ पारेर हिँडिरहेछन्, ऊ केटीको पोइ आउँछ र यो बिहा हुनबाट रोक्छ। तब फेरि ठुलो झगडा पर्छ र उसले आफ्नो उसीमाथि लगेर जान्छ। त्यसपछि फेरि कान्छाको दाइ एकदम निराश भएर बसिरहेको हुन्छ है त। अब फेरि तर उहीसँग बिहा गर्छु म, जस्तै पनि लिएर आउँछु भनेर फेरि उसकै पछि पछि लुकी लुकी जान्छ र फेरि भगाएर ल्याउँछ। तब चाहिँ अब मान्दैनन्, उसलाई सम्झाउँछन् कि हेर यस्तो यस्तो छ, ऊ गर नगर, यस्तो नगर भनेर दाइ कान्छीले पनि दाइलाई सम्झाउने छिन् र उनीहरूले पनि आफ्नो छोरालाई सम्झाउने छन् र बल्ल उसले मानेर उसलाई छोडेर आफ्नो जीवनमा खुसी हुनु भनेर छोडिदिन्छ। अनि त्यो सकिन्छ। अनि फेरि अब अर्को अझै त्यसपछि के हुन्छ अब म हजुरलाई भन्छु है। त्यसपछि सुरु हुनेछ फेरि हाम्रो अहिले भर्खरै आएको छ नि त, त्यही उसको छोरी जसलाई उसले त्यो नराम्रो ठाउँमा बसालेदेखि भगाउन लाग्छ, त्यसको कहानी सुरु हुनेछ। त्यसको मतलब साइड साइड स्टोरी सुरु हुन्छ। जस्तै अब यता कसैको मेन स्टोरी चलिरहेको छ, उसको साइड साइड चल्छ नि, त्यस्तै अब त्यो एउटा केटासँग मन पराए जस्तो त्यसको भइरहेछ, आफूभन्दा ठुलो बाउ समानको केटासँग उसले बिहा लभ पारिरहेको देखाइरहेको छ, उहीसँग एउटा स्टोरी देखाउनेछ। र फेरि कान्छी र हाम्रो कान्छी र उसकोमा सागरकोमा फेरि अर्को एउटा समस्या के आइपर्छ भन्दाखेरि फेरि प्रिया र प्रियाको साथी छ नि, तिनीहरूको अहिले झगडा चलिरहेको छ। त्यसपछि अब प्रिया र त्यसको साथीको बारेमा देखाउने छ है त। सागर र प्रिया र त्यसको उमा देखाउने छ, जहाँ उसले आफ्नो पोइलाई खोज्न कोसिस गर्छ, फेरि तर उसले दिँदैन। अनि के गरी हार मानिसकेपछि चाहिँ प्रिया अब कान्छीलाई साइडबाट हटाउँछु र सागरसँगै बिहा गर्छु म जसरी जे गरेर पनि भनेर पुरै जोड लगाएर कान्छीलाई मार्न कोसिस गर्नेछ। तब त्यही पनि असफल हुनेछ। सबैलाई थाहा छ लास्टमा जित कान्छीकै हुन्छ, त्यस कारणले गर्दा त्यो पनि असफल हुनेछ। त्यसपछि के हुनेछ म हजुरलाई फेरि अर्को भने, तीहरूको काम सकिएपछि फेरि आउने चाहिँ सलिनाजी, जसले आफ्नो त्यो सागरको बसलाई फसाउन कोसिस गर्नेछ र फेरि एकचोटि फसाउन सफल भएर बिहे गर्ने घडीमा पुगेको हुन्छन्। तर तब फेरि सलिनाको नराम्रो रूप उसले देखेर यसपालि छोडिदिन्छ जिन्दगीभरिको लागि। अनि त्यसको बाउ, जस त्यो बाउ छ, त्यो साउको बाउ, त्यसले पनि कान्छीलाई माफी माग्छ, सबैले माफी माग्छ र राम्रो मान्छे बन्छ। अब यसपछि के हुन्छ त जान्न मन छ? जान्न मन छ भनेपछि लाइक सब्सक्राइब गरिदिनु होला र मलाई फलो लाइक सब्सक्राइब गरेर कमेन्ट गर्न नबिर्सिनु होला। हजुरलाई अझै जान्नु छ भनेपछि यसपछि के हुन्छ भन्दाखेरि मलाई यस भन्नुहोला, हजुर चाहिएको छैन भनेपछि नो भन्नुहोला र भुन्टीको चाहिएको छ भने चाहिँ भुन्टी लेख्नुहोला। हस् त धन्यवाद, आजको लागि यति नै, म बिदा भएँ। मेरो नाम दीपक, हजुरको सहयोगी। हजुरलाई कुनै पनि हजुरको पनि युट्युब च्यानल छ र हजुरलाई सहयोग चाहिएको छ भनेपछि मलाई हजुरले टिकटकमा फलो गरेर त्यसमा मेसेज गर्न सक्नुहुन्छ। मेरो टिकटक आइडी रहेको छ दीपक हिरो 7, दीपक हिरो 7 मात्र छ है, जसमा 8000 फलोवर्स रहेको छ, 8900 फलोवर्स रहेको छ। त्यसमा हजुरले मेसेज फलो गरेर मेसेज गर्नुभयो भनेपछि म हजुरलाई के प्रब्लममा छ भने म हेल्प गरिदिन्छु है त। धन्यवाद, लाइक सब्सक्राइब गर्न नबिर्सिनु होला। भोलि मिल्नेछु फेरि म भुन्टीको ल्याएर। धन्यवाद, tata bye bye, take care. भगवान्ले हजुरको फ्यामिलीलाई खुस राखोस्, स्वास्थ्य राखुन्। Tata bye bye.